हो खेल्छ के गर्ने म? हाम्रो बहिनीहरू चाहिँ एकदम इमोसनल छ कि यता पनि टोलेर
होइन। म पनि गाइस अब कस्तो रुँदैछु होइन त, कस्तो आशिषले काम छोडेर जाँदो रहेछ होइन, आँखाबाट आँसु चुह्यो। माको भनेको हेर्नुहोस् न।
झन्डुबम बनाउँदैछ। हाम्रो प्लानमा यो पनि सामिल छ हो, यसले पनि सपोर्ट गरिरहेको छ।
यो चाहिँ हामीले चाहिँ यो चाहिँ प्र्याङ्क गरेको होइन आशिषले चाहिँ। यसो हेर्नुहोस् होला दुईजना बहिनी चाहिँ। तर हाम्रो यहाँ भाइ चाहिँ काम छोडेर जानु आँटेको छ होइन अचानक। एकछिन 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 एकछिन। हाम्रो यहाँ भाइ चाहिँ काम छोडेर जानु आँटेको छ अचानक होइन। अब खै के भयो भयो
हामी तिनजना सँगै जान्छ भनेर तपाईँलाई राम्रो काम पाएपछि
बिचरा बहिनी रुनु आँट्यो।
के भयो?
एकछिन बिचरा आशिष अब काम छोडेर जानु आँटेको छ होइन। खै अचानक खै के भयो पर्क्यो हो होइन, जानु आँटेको छ अन्त होइन, के भयो भने चाहिँ
जान्दैन
भिडियो नबनाउनु
सन्ध्या बहिनी पनि रुनु आँट्यो हो। आशिष जान्छ भनेर सन्ध्या बहिनी पनि रुनु आँट्यो। हौ सन्ध्यालाई त सन्ध्या बहिनी यता राम्रो हेर त, आँखाबाट हल्का पानी निक्लेको निक्लेको हुँदैछ। बिचरा बहिनी पनि निकै रिसायो होइन। त्यस्तो चाहिँ खै पनि के भयो पर्केलाई।
के भयो भने कसलाई के भयो भने भन्नु।
हाम्रो यहाँ चिम्पु दादा पनि रोला रोला हुँदैछ आँखामा, त्यही हेर्नुहोस् न। यता हेर राम्रो, आमा रातै त भएको त। मिमी हेर रोला रोला आयो।
नबनाऊ भिडियो भाइ, लाग्दो।
के गर्नु यस्तै छ होइन, जिन्दगी ड्युटी गऱ्यो बस्यो हो। हेर्नुहोस् है यहाँ महिलाहरू उयो के भन्नु अब टर्न खै के भयो आज हिजो यस्तो थियो भने आज हस्पिटल हेर्नुहोस् गाइस। ओ फुर्बा के गरेको? के गरेको?
के हो खेल्छ?
आयो।
हो नि अरू
भिडियो आयो भने त्यतिकै अब तपाईँलाई भन्नु मान्दैन है त, हेरेर बस्नु नभन्नु न।
आशिष म रुँदैछ है, म रुँदैछ है।
के भयो?
कस्तो आशिषले पनि काम छोडेर जाने रहेछ, मलाई त रुनु मन लाग्यो।
उनीहरूको तामास जान्दैन नि। भन्नु त्यो प्रश्न तपाईँलाई रोकेर पनि तपाईँको प्रश्न, तपाईँको डिसिजन के
गाइस मेरो चाहिँ आँखाबाट चाहिँ आँसु आउला आउला हुँदैछ होइन त।
के भयो भने अरूसँग गएको भए पनि तपाईँले भन्नु मन छैन भन्नु न। त्यही भएर त्यसलाई सुनाउनु नि त हुन्छ, त्यसलाई भन्नु मान्दैन। दिदी जाने कि जान्छ त्यही त त भन्दा भने
हो।
भन्दा त बोल्दैन पो, फकाउँदा फकाउँदा यति डर त मिङ्गालाई पनि फकाउँदिनँ हौ।
तिम्रो बुढी अलिक सम्झ ल।
यहाँ केस जगार्दैछ है मलाई।
अन्त भन्न सुन्दिनँ तपाईँ जाने भन्ने।
ओइ बिचरा बहिनी पुरै रिसायो हो, बहिनी पुरै रिसायो। खै के भयो पड्केलाई?
किन बन्द गर्नु? खोल्नु न एकछिन, जहिले चाहिँ खोलिराख्नु।
काम छोडेर जान्छु भन्दैछ, यसो नसम्झाएर।
काम छोडेर?
अघिदेखि बाहिर सम्झाइरहेको छ बहिनीहरूले त।
ओ आशिष, के भयो?
आशिष काम छोडेर जान्छु भन्दैछ, अघिदेखि सम्झिरहेछ। ऊ मस्त गेम खेल्नुमा मस्त छ।
किन के भयो?
खै कुनि के भयो
दाजु मायाको दाजु, आफ्नो काम गर न।
साथी हो। यहाँ आशिष चाहिँ रुँदैछ होइन।
पोलेर पऱ्यो।
म पनि गाइस कस्तो रुँदैछु होइन त। कस्तो आशिषले काम छोडेर जाँदो रहेछ होइन, आँखाबाट आँसु चुह्यो। माकसम भनेको हेर्नुहोस् न,
झन्डु बम गर्नुहुँदैछ हौ।
बिचरा आशिष पनि रुँदैछ होइन। अङ्कलले लगाएको कता गयो खै अङ्कल कता पुगेको? ए ब्रेकफास्ट गरेको छैनस् तैँले चाहिँ?
छैन, दुईजनाले गरेछ, किन नगरेको? खाना
ब्रेकफास्ट गर। हेर्नुहोस् है,
के भएको र खास चाहिँ?
खै कुनि के भयो, मलाई के भनेको छैन त्यसले त्यस्तोहरू चाहिँ। यो अङ्कल कता गएको? बेसी रोइरहेको त कस्तो खाले आँखा पो स्वेलिङ भएको जस्तो भएछ, रातै एलर्जी, तीमाथि एलर्जी पनि स्टार्ट भयो हो। हेर्नुहोस् त, यो रातै भयो यति डल्लै, यो पनि यति डल्लै रातै भयो, एलर्जी झन् स्टार्ट भयो नि त। अन्त यहाँ हाम्रो चिम्पुङ दादाले हल्का दिँदैछ ब्रेकफास्ट होइन, उनीहरूले चाहिँ खाएको छैन रहेछ नि त ब्रेकफास्टहरू।
दादा किन जाने हो? के हो
अन्त यस्तै छ जिन्दगी हो।
किन जाने?
मैले चाहिँ अघि नै ब्रेकफास्टहरू गरिसकेँ होइन त। अन्त यहाँ हाम्रो ब्रोले पनि खाँदैछ।
किन जाने हो?
यता हेर्नु, हेर्नु यता, यता हेर्नु, यता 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 हेर्नु, यता हेर्नु। अन्त यहाँ हाम्रो चिम्पुङ दादाले हेर्नुहोस् है, चपाएको मात्रै अब। आयो यस्तो खाले त नचबा न हौ, रातारात भएर पनि हुन्छ।
प्रभु
तर जस्ट क्यामेरा चाहिँ नि, फ्रन्ट क्यामेरा चाहिँ यतिको चाहिँ दामी नै हो नि हौ।
के हो?
के के भन्छस्?
नगर्ने हो। कुट्यो मेरो बहिनीलाई कसले कुट्यो?
तैँले कुटिस् जस्तो लाग्यो।
अँ भन त। अँ जाने त अब एकछिनमा। अँ
को यो हो? अभिषेक हो? के भन्दैछ?
सामान त्यसमा मान्छे धेरै भयो। उनीहरूको सबै भन्छ।
रिजन चाहिँ सुनिदिउँ त अघिदेखि, रिजनै भनेको छैनस् कि? रिजन चाहिँ भन् त।
मिङ आइज
खाना बेच्दा हेर्नु नि
छिटो साला जाने बेला सँगै बस्नु भन्दैन होला।
तिम्रो ओठ सबै तारिन्छ तिम्रो ओठ जस्तो।
सुँगुरको धुधुना जस्तो गरिहिँदैछस् त हौ।
कुरा चाहिँ के भएको भन्दा नि यस्तो हो कि मलाई काम गर्न मन परेको पनि थिएन हो, गर्दिनँ पनि होइन, तर अब आजको दिनमा यस्तो भयो कि तिमीहरू सबैजना प्र्याङ्क भएको हो।
त्यो त
यो चाहिँ हाम्रो ग्रुपमा चाहिँ सामीले एकजना तिम्रो विचार
बहिनी रोला रोला भयो। आयो जोस बहिनीहरू मजा।
हाम्रो हाम्रो प्र्याङ्क भएर चाहिँ बहिनी एकजना रुन थाल्यो होइन है त। हाम्रो बहिनीहरू चाहिँ एकदम इमोसनल छ कि यता पनि एउटा रुँदै यहाँ हाम्रो ए यो पनि रुँदैछ है। एकदमै हाम्रो बहिनीहरू चाहिँ नाजुक दिलको छ कि मन कमुल हो रुन्छ। आत्ता भिक्सले पोलेर जान्छ
अलग्ग यता अब पिटाइ चल्यो
मेरो बहिनीहरू भएपछि त्यति रिसाउने काम छैन है। आउनु कम कम आइज आइज ठिकै छ
र हाम्रो आशिषले फकाउँदैछ बहिनीलाई होइन।
अब यसो हल्का तपाईँहरूले प्र्याङ्क गरेँ होइन, हल्का कस्तो भएको थियो?
मन दुख्यो नि अस्ति त सँग निस्को पनि खाना नि जानुपर्छ होला भने क्या। आज जानु नि अस्ति त कसले के पो भने सोधि मार्दा पनि भनेन, मन दुख्यो नि एकछिन दुख्यो नि।
मन दुख्यो?
म त बिहा पो गर्छ होला भनेको नि।
नरिसाउनु ल, नरिसाउनु ल, ल नरिसाउनु ल। दामी प्र्याङ्क भएन तपाईँ पनि प्र्याङ्क भयो।
उता मैले अगाडि सोधेको थिएँ तपाईँहरू प्लान गर्दैछ भनेर।
ल नरिसाउनु ल ल। म एक बजीदेखि
तपाईँले गर्दा 12 बजिसक्यो।
12 यता छ, यता अर्को मान्छे नाजुक छ।
यो छ होइन
मैले हिजो भनेको थिएँ घर जान्छु भनेको, मैले हिजोदेखि प्लान मिलाइराखेको।
प्र्याङ्कको भागीदार यता पनि छ होइन। हाम्रो ब्रो पनि टक्कै कल गरेर यसले पनि घर जाँदाखेरि सामान लगिदिनु भन्ने थियो होइन।
यता उसलाई त भयो, अब यता छ एउटा
लु लास्ट इन्डिङ
एकदमै आज चाहिँ बहिनीहरू चाहिँ हल्का रुवाई पठायो हो, रुवाई पठायो। तर मलाई पनि भिक्सले चाहिँ आँखा चाहिँ यति साह्रो पोल्यो कि, तर त्यो कुरा मनमै छ। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गरिदिनु, कमेन्ट गरिदिनुहोस्। आज तर प्र्याङ्क गर्ने मुडमा चाहिँ थिएन, यसलाई पनि याद थिएन कि मैले खासमा चाहिँ भिडियो प्र्याङ्क चाहिँ बनाएको होइन, खासमा चाहिँ त्यसै बनाउँदै थिएँ।
मलाई पनि थाहा चाहिँ थिएन प्र्याङ्क हो भनेर थियो।
अन्त अचानक म याद आयो कि साथीको कन्टेन्ट हुन्छ भनेर चाहिँ यसलाई पनि एउटा हेल्प मागेको, त्यहाँबाट चाहिँ कन्टेन्ट बन्ने एउटा हो। सो उहाँ दुईजना चाहिँ एकदम रिसले मर्नु छ।
म पनि तर त्यति नै रुनु चाहिँ रुएँ कि, तर भिक्सले गर्दा चाहिँ पुरै बेसी रुई पठाइदियो। हेलो, सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो होइन, मन पऱ्यो भने लाइक गर्नुहोस् होला, कमेन्ट गर्नुहोस् होला होइन, तपाईँको भाइहरूलाई सपोर्ट गरिदिनुहोस् होला सबैजनालाई।
ल प्र्याङ्क हो गया।
Bye bye.